स्वागत छ।
धन्यवाद।
के गर्दै हुनुहुन्छ आजभोलि?
आजभोलि पार्टी एकताको प्रक्रियालाई स्थानीय तहसम्म वडा टोल हुँदै सेलसम्म चाहिँ विस्तार गर्ने काम प्रक्रिया अगाडि बढिरहेको छ र यो एकता प्रक्रियालाई सुदृढ गर्दै पार्टीको सङ्गठनको व्यवहारिक रूप दिने र सङ्गठन सुदृढ गर्दै लैजाने र अहिलेको आवश्यकता अनुसारको सङ्गठन निर्माण गर्ने प्रक्रियामा छ।
तर चुनौती छ नि हैन अहिले?
चुनौती त जहिले पनि हुन्छ, सम्भावना र चुनौती नै भइरहेको छ सङ्गठन राजनीतिमा र अहिले पनि चुनौती छ। चुनौती नहुने कुरै भएन। दुईटा ठुला पार्टीहरू एकताको प्रक्रियामा आइसकेपछि सङ्गठनमा त्यसको व्यवस्थापन गर्ने, सङ्गठनमा सङ्गठन सुदृढ गर्ने कुरा आफैमा चुनौती छ। किनकि कम्युनिस्ट पार्टीका कार्यकर्ताहरू, नेताहरू, कम्युनिस्ट पार्टी भनेको नेताहरूको पार्टी हो, नेताहरूको सङ्गठन हो। त्यसमा थुप्रै चाहिँ साथीहरू र पार्टीका क्याडरहरूलाई व्यवस्थापन गर्ने र जिम्मेवारी प्रदान गर्ने कुरा, सङ्गठन बनाउने कुरामा स्वतः चुनौती छ। तैपनि अहिले त्यस्तो व्यक्तिगत पद प्रतिष्ठा र स्वार्थभन्दा पनि समग्र पार्टी निर्माण गर्ने, सङ्गठन निर्माण गर्ने, सङ्गठनलाई सुदृढ गर्ने र कम्युनिस्ट आन्दोलनलाई अझ सशक्त र मजबुत र ऊर्जाशील बनाउने प्रक्रियामा निरन्तर हामी लागिरहेका छौँ र अगाडि बढिरहेका छौँ।
तर जस्तो तपाईँले जुन 10 वर्षे जनयुद्धमा गरिएका प्रतिबद्धताहरू कार्यान्वयन गराउनका लागि अहिले त चुनौती छ नि त, तपाईँले पार्टी सङ्गठन मात्रै निर्माण गरेर त भएन, उहाँहरूलाई दिएका प्रतिबद्धताहरू तपाईँले पुरा गर्न सक्नु भएको छ त?
जनयुद्धमा गरेका प्रतिबद्धताहरू हामीले व्यवहार त क्रमशः कार्यान्वयन गर्दै अगाडि बढिरहेका छौँ र हिजो हामीले खास गरी जनताको राज्य व्यवस्था स्थापना गर्ने चाहिँ हामीले सपना बोकेका थियौँ र गरिब, निमुखा, पीडित, अब सर्वहारा, मजदुर, सुकमवासी र त्यस्तो चाहिँ राज्यबाट सौतेनी व्यवहार गरिएका चाहिँ केही त्यस्ता क्षेत्रहरू, प्रदेशहरू अब देखि लिएर समग्र रूपमा 250 वर्ष पुरानो सामन्ती राज्य व्यवस्थाद्वारा एकीकृत, केन्द्रीकृत त्यो निरङ्कुश शासन व्यवस्था जो थोपारिएको थियो, त्यो शासन व्यवस्थाका विरुद्ध चाहिँ विद्रोह गरेर राज्य सत्तामा जनताको पहुँच चाहिँ कायम गर्ने गरी जनताको भाग्य र भविष्यको फैसला आफै गर्ने र जनतालाई सार्वभौम सत्ता सम्पन्न चाहिँ बनाउनका लागि हामीले जुन अभियान र आन्दोलन गऱ्यौँ र अहिलेसम्म आइपुग्दा त्यसको उपलब्धि हासिल भइसकेको छ। मूलभूत रूपमा हामीले देशमा संविधान सभाको निर्वाचन मार्फत चाहिँ संविधान निर्माण गरेका छौँ र त्यसपछि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समानुपातिक र समावेशीका चाहिँ कुराहरूलाई पनि अगाडि बढाएका छौँ। राज्यको पुनर्संरचना भएको छ, तिनै तहको सरकारहरू गठन भएका छन् र सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार पनि गठन भएका छन् र त्यसमार्फत समाजवादको अभ्यास गर्ने र हाम्रो सपना चाहिँ हामी समाजवाद हुँदै साम्यवादमा पुग्ने जुन लक्ष्य र उद्देश्य र हाम्रो सपना हामीले लिएका थियौँ, हामीले जुन आदर्श चाहिँ नारा चाहिँ राखेका थियौँ, त्यो क्रमशः अभ्यासको प्रक्रियामा छ र जनतामा गरेका हामीले प्रतिबद्धताहरू अझै चाहिँ पुरा गर्न बाँकी छ र हामी त्यो निरन्तर अभियानमा छौँ र जनताका बिचमा चाहिँ हामीले गरेका प्रतिबद्धताहरू एकपछि अर्को कार्यान्वयन गर्दै जाने प्रक्रियामा अहिले चाहिँ हामीले अगाडि बढिरहेका छौँ।
तर यो अगाडि बढ्दै गर्दाखेरि जुन त्यो अहिले नेकपा एमाले र तत्कालीन नेकपा माओवादी केन्द्रबीच जुन एकता भयो, एकता भइसकेपछि केन्द्रमा मिले पनि तर स्थानीय तहमा त अलिक विवादित नै देखिन्छ नि, यसका विषयमा तपाईँ के भन्नुहुन्छ?
खास गरी केन्द्र हुँदै जिल्लासम्म एकता प्रक्रियालाई व्यवहारिक रूप दिनका लागि कम्तीमा 1-1.5 वर्ष लाग्यो। स्वाभाविक रूपमा चाहिँ हामीले के बुझ्नुपर्छ भने हिजो दुई ठुला पार्टीहरू, कम्युनिस्ट पार्टीहरू भिन्न विचार, भिन्न दृष्टिकोण, भिन्न चाहिँ नीति कार्यक्रम र भिन्न स्वत्व र अस्तित्वसहित चाहिँ रहेका दुईटा कम्युनिस्ट पार्टीहरू एक ठाउँमा आउँदा, एकताबद्ध भएर अगाडि बढ्दा अहिले हामीले खास गरी नेपालमा कम्युनिस्टहरूको सेन्टर निर्माण गर्ने अथवा विश्वभरि एउटा कम्युनिस्ट आन्दोलन रक्षात्मक अवस्थामा गइराखेको बेला, एउटा निराशाजनक अवस्थामा रहिरहेको बेला कम्युनिस्ट आन्दोलनलाई पुनर्गठित गर्ने, पुनर्सङ्गठित गर्ने, पुनर्एकीकरण गर्ने र सिङ्गो चाहिँ देश राष्ट्रलाई विकास र समृद्धिको बाटोमा लैजाने सुखी नेपाली र समृद्ध नेपाल चाहिँ बनाउने चाहिँ सपना र उद्देश्यलाई कार्यान्वयन गर्नका लागि कम्युनिस्ट पार्टीहरू भिन्न भिन्न छिन्न भिन्न र विकेन्द्रित भएर होइन कि एउटा कम्युनिस्ट ध्रुवीकरण र देशभक्त वामपन्थी प्रगतिशील शक्तिहरू र क्रान्तिकारी शक्तिहरू, कम्युनिस्ट शक्तिहरू सबै ध्रुवीकरण भएर एकताबद्ध भएर पुरै जान चाहिँ जरुरी जुन आवश्यकता थियो, समयको माग थियो र यो परिस्थितिले जुन अहिले सिर्जना गर्यो र दुईटा अध्यक्षद्वय केपी शर्मा ओली र प्रचण्डको नेतृत्वमा र उहाँको अगुवाईमा उहाँहरूको पहलमा जुन ढङ्गले अहिले एकता प्रक्रिया अगाडि बढ्यो, एक डेढ वर्ष अगाडिबाट सुरु भएको एकता प्रक्रिया अहिले आइपुग्दा स्थानीय तहसम्म जाँदा कार्यान्वयन भएर अगाडि बढेको छ। तापनि सङ्गठन व्यवस्थापन गर्ने कुरामा, सङ्गठन निर्माण गर्ने कुरामा कहीँ न कहीँ सानातिना अन्तर्विरोधहरू, केही समस्याहरू, सीमाहरू रहने नै भए र मूलभूत रूपमा चाहिँ त्यति धेरै ठुलो समस्या छ भन्ने मलाई लाग्दैन र सानातिना समस्याहरू चाहिँ आइरहन्छन् र यो बिस्तारै हल भएर अगाडि बढ्छ।
त्यसो भएपछि तपाईँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको जिल्ला सदस्य हुनुहुन्छ, अहिले जिल्लामा कुनै विवाद छैन?
हजुर, जिल्लामा खास गरी जिल्ला कमिटी निर्माण गर्दाखेरि अब स्वाभाविक रूपमा चाहिँ हिजो थुप्रै क्षमता भएका अनि त्यो खालको यो त्याग तपस्या बलिदान गरेका, योगदान गरेका, पार्टीमा निरन्तर काम गरेका चाहिँ नेता कार्यकर्ताहरू थुप्रै चाङ लागेको छ र आवश्यकता र उहाँहरूको चाहना, इच्छा, आकाङ्क्षा र आवश्यकताका हिसाबले हेर्दाखेरि हामी सबै कम्युनिस्ट पार्टी मैले भनिहालेँ नेताहरूको सङ्गठन हो, नेताहरूको पार्टी हो र स्वाभाविक रूपमा नेताहरू थुप्रै जन्मेका छन्, क्याडरहरू थुप्रै जन्मेका छन् र सबैको व्यवस्थापन एउटै कमिटीमा एउटै चाहिँ उसभित्र व्यवस्थापन गर्न सकिँदैन। विभिन्न तहका कमिटीहरू छन्, विभिन्न तहका चाहिँ सङ्गठनहरू छन्, त्यसमा व्यवस्थापन गरेर लिने क्रम जारी छ र निरन्तर भइरहेको छ। केही गठनको प्रक्रिया चाहिँ अगाडि बढेका छन् र केही पुनर्गठन हुने र गठन हुने काम हुँदैछ। मोर्चा जवसदेखि लिएर पार्टी सङ्गठनदेखि लिएर पार्टीका सल्लाहकार समितिहरू, अब राजनीतिक परिषद अनि विभिन्न चाहिँ त्यस्ता चाहिँ उहरू सङ्गठनहरू छन्। सबैमा व्यवस्थापन गर्दै जाँदा नितान्तै रूपमा केही सानातिना विवादहरू छन्, केही साथीहरूको अझै पनि व्यवस्थापन हुन सकेन र उहाँहरूलाई समेट्न सकिएन। ऊर्जाशील क्षमता भएका, त्याग तपस्या बलिदान गरेका थुप्रै साथीहरू यसबाट छुट्नु भएको छ केही साथीहरू। त्यसले गर्दाखेरि सामान्य विवाद जस्तो देखिन आए पनि र मूलभूत रूपमा विवाद चाहिँ छैन र समाधान हुँदै गइरहेको छ र भोलि एक व्यक्ति, एक सङ्गठन, एक जिम्मेवारीका हिसाबले क्रमशः व्यवस्थापन गर्दै जाने यो विशाल कम्युनिस्ट पार्टीमा अहिले व्यवस्थापनको पक्ष निरन्तर चाहिँ व्यवस्थापन गर्दै जाँदाखेरि एकैछिन सबै कुरा समस्या समाधान हुँदैन, एकैछिन व्यवस्थापन हुँदैन, क्रमशः यो व्यवस्थापन भएर जान्छ, यो समस्या हल भएर जान्छ।
अब गाउँपालिका नगरपालिकामा यति बेला भ्रष्टाचारको बिगबिगी छ भनेर मिडियामा आइरहेको तपाईँलाई अवगत नै छ। के साँच्चै पार्टीले निगरानी गर्नुपर्ने हो र?
पार्टीले सत्ता सञ्चालनको प्रक्रियामा पार्टीले एउटा पोलिसी निर्माण गरेर, नीति कार्यक्रम निर्माण गरेर सत्ता र पार्टीको अन्तर्सम्बन्ध र सत्ता खास गरी तिनवटा जनता, पार्टी र सत्ता बिचको अन्तर्सम्बन्ध जो छ यसलाई चाहिँ विस्तार गर्नुपर्छ र व्यवस्थित गर्नुपर्छ। कहीँ न कहीँ अब सत्ताका काम कारबाहीहरूमा जनता पनि असन्तुष्ट हुने, पार्टी पनि असन्तुष्ट हुने, पार्टीभित्रै पनि सत्ता पक्ष र प्रतिपक्ष जस्तो देखिने र जुन खालको अवस्था अहिले देखिरहेको छ र त्यसलाई हल गरेर जानुपर्छ र त्यो पोलिसी तहमा नीति निर्माण गरेर, नीति कार्यान्वयन गरेर पार्टीले चाहिँ वाचडगको रूपमा पार्टीले निगरानी गर्ने, पार्टीले निर्देशन गर्ने, खास गरी पार्टीले हाम्रा आफ्ना प्रतिबद्धताहरू, हाम्रा आदर्शहरू, हाम्रा विचार सिद्धान्तहरू र हामीले जो कम्युनिस्ट कार्यकर्ता, कम्युनिस्ट आचरण, कम्युनिस्ट व्यवहार र सबै कुरा देखाउनु पर्ने र जनतालाई जुन खालको विकास र समृद्धिको बाटोमा चाहिँ हामीले डोरिरहेका छौँ र नेतृत्व गरिरहेका छौँ। अहिले यो सत्ता मार्फत हामीले समाजवादको अभ्यास पनि गरिरहेका छौँ र यो समाजवादको अभ्यास गर्दा जनताका अपेक्षाहरू हामीले पुरा गर्न सकेका, केही अपेक्षाहरू पुरा गर्न सकेका छौँ। तैपनि अझै जनताको जीवनस्तरको कुरा हिजोभन्दा आज कतिको बदलियो र के फरक पर्यो र त्यसपछि गएर चाहिँ रोजगारी सिर्जना भयो कि भएन, विकास निर्माणहरू, भौतिक पुनर्संरचनाहरू कतिको बने र सबै विकासहरू कसरी कुन द्रुत गतिमा गइरहेको छ कि छैन भन्ने कुरा हो। र अहिले हिजोभन्दा आज सङ्घीयताले गर्दा स्थानीय तहमा सिंहदरबार गाउँ गाउँमा आउँदाखेरि केही विकासहरू त भएका छन्, तथापि विकास सँगसँगै त्यहाँ विभिन्न समस्याहरू पनि सिर्जना भएका छन् र बजेट लाग्छ अहिले कार्यान्वयनको प्रक्रियामा कहीँ न कहीँ ढिलाइ भएको छ र त्यसले गर्दाखेरि बेरोजगारीको स्थितिहरू पनि छ र विभिन्न समस्याहरू छन्। कहीँ अब सानोतिनो विभिन्न यसरी हेर्दाखेरि कहीँ भ्रष्टाचारका त्यस्ता उहरू पनि छन्, तर नीतिगत रूपमा भ्रष्टाचार भएको त्यस्तो चाहिँ पुष्टि प्रमाणहरूसहित अब सबै हिसाब के अरे व्यवहारिक रूपमा भ्रष्टाचार भएको भनेर बाहिर जो जो त्यो हल्ला मिडियामा आइरहेको छ, जो जो कुरा आइरहेको छ, यो यथार्थ सङ्गत हुनु पर्यो, सत्य तथ्य हुनु पर्यो र त्यो छानबिन गरेर पार्टीले चाहिँ छानबिन गरेर केही त्यस्ता ठाउँ स्थानीय तहहरूमा त्यस्तो चाहिँ समस्या पैदा भएको छ भने त्यसलाई चाहिँ छानबिन गरेर अगाडि बढ्छ र समाधान गर्छ। र भ्रष्टाचार अब धेरै मौलाएको, बेरोजु रहेको अथवा बजेट कार्यान्वयन गर्न नसकेको यो भनेर धेरै चाहिँ समस्याहरू छैनन्। सानातिना समस्याहरू, अलिकति समस्याहरू कहीँ कतै आउँछ। काम गर्ने क्रममा यो नयाँ अभ्यास चलिरहेको छ। 20 वर्षसम्म लामो समयसम्म स्थानीय तह रिक्त रहेको अवस्थामा अहिले स्थानीय तह चाहिँ निर्माण भएका छन् र त्यसले चाहिँ अधिकार पनि पर्याप्त अधिकार पाएको छ, बजेट पनि भोल्युम ठुलो छ र यसलाई कार्यान्वयन गर्ने कुरामा र केही ऐन कानुनहरू बनाउने, केही नीति नियमहरू बनाउने, केही अब आफ्ना विधि विधानहरू बनाउने र अगाडि बढ्ने क्रममै छ र केही अब ती सीमाहरू समस्याहरू पनि छन्। त्यो कार्यान्वयन गर्दै जाँदाखेरि अहिले चाहिँ केही सीमा समस्याहरू आएका छन्, तर व्याप्त भ्रष्टाचार छ र भ्रष्टाचार विकृति मौलाएको छ र पुरै चाहिँ अब यसले के अरे पुरै लुट्ने काम भइरहेको छ, अकुत सम्पत्ति कमाउने काम भइरहेको छ भन्ने कम्युनिस्ट व्यवस्थामा कम्युनिस्टहरूले सत्ता सञ्चालन गरिरहेका अवस्थामा यो अवस्थामा कम्युनिस्ट नेताहरू अब ऊहरू पुरै शासकीय मनोवृत्ति छ, पुरै भ्रष्टाचार छ, यसरी मौलाएको छ र त्यसरी पुरै बढेको छ र पुरै गइरहेको छ भन्ने कुरा जो हो यो चाहिँ गलत कुरा हो, त्यो गलत हो।
त्यो गलत छ। त्यसो भए
र के एकाध ठाउँमा सानातिना समस्याहरू त स्वाभाविक रूपमा हुन्छन् र त्यसलाई पार्टीले निरूपण गर्छ, समाधान गर्छ र अनुगमन गरेर वाचडगको रूपमा काम गरेर पार्टीले निर्देशित गरेर गल्ती कमजोरी भएका ठाउँमा सुधार्दै जाने प्रक्रियामा पार्टी अगाडि जान्छ।
त्यसो भएपछि अन्तिममा जहाँ जाँदा के भन्नुहुन्छ?
अब खास गरी अब हामीले सिङ्गो यो देशको जुन हामीले उ गर्न खोजिरहेका छौँ, सुखी नेपाली समृद्ध नेपाल चाहिँ बनाउन जो खोजिरहेका छौँ र समाजवादको अभ्यास हुँदै साम्यवाद, विश्व साम्यवादी व्यवस्थाका परिकल्पनासहित हामी अगाडि बढ्न जो खोजिरहेका छौँ, यसमा नितान्तै हामीले जुन आदर्श नारा र विचार चाहिँ अगाडि सारेका छौँ त्यसको सँगसँगै त्यही गतिमा त्यही तीव्रतामा हामीले सङ्गठनहरूलाई